यो आँप हर्दी र नुनमा भिजाएर तपाईले यसरी एक दिन राखेर चाहिँ घाममा 2-3 दिन मजाले सुका। धनियाँ र तोरी यो चाहिँ तपाईले मजाले भुटेर राख्नुहोस्। यो आँप हामीले यसमा तेल लगाएर फर्चुन तेल तपाईले यति मात्रामा लगाउन सक्नुहुन्छ। सुक्खा खुर्सानी, तोरी, जिरा, धनियाँको पेस्ट, तिखालाल, यसलाई तपाईले मजाले चलाउनुहोस्। जबसम्म यो मसाला फिटिँदैन तबसम्म तपाईले यसलाई चलाइराख्नुहोस्। तपाईले चाहिँ यसमा नुन हाल्नु पर्दैन, किनभने नुन र हर्दी अगाडि नै लगाएर एकछिन भिजाएको हुन्छ र घाममा सुकाएको हुन्छ, त्यसैले गर्दा यसमा चाहिँ नुन हाल्नु पर्दैन। तपाईले यसरी बयममा लगाइ घरमा नै तपाईले बयममा यसरी राख्न सक्नुहुन्छ र तपाईले चाहिँ यो 2-3 घाममा सुकाएर तपाईले यो।